मुला त्यत्रै ठुल्ठुलो हुन्छन्, प्याज झन्डै 1 किलोको हुन्छ होला एउटै।
एउटा 1 किलोको चाहिँ कहाँ हुन्छ प्याज फेरि? एउटा 1 किलो प्याज चाहिँ कहाँ हुन्छ? हुँदैन,
अनि यत्रो ठुलो ठुलो हुन्छ त नि, 1 किलो चाहिँ हुँदैन।
ठुलो त हुन्छ तर त्यस्तो 1 किलो चाहिँ कहाँ हुन्छ?
सबै जतिजनाले दसैँ सेलिब्रेसन गर्नुहुन्छ उहाँहरूले हिजो फुलपातीहरू भित्राइसक्नुभयो होला घर घरमा, मासु टन्नै ल्याउनु भयो होला। हिजो चाहिँ अब कति घर घरमै मासुहरू ढाल्ने चलन हुन्छ नि त। उहिले गाउँघरमा हुँदा त, खोटाङमा हुँदा, हामी सानो सानो हुँदा त यो दसैँ आउनुभन्दा 15-20 दिन अगाडि साथीहरू रातो माटो होइन सेतो कमेरो लिएर घर को भित्ता भित्तामा चाहिँ छेप्ने भन्थ्यो। त्यतिखेर चाहिँ घर छेप्ने, सेतो कमेरोले छेप्ने, कमेरो लिएर छेपेर ए बाटो बाटो होइन बाटोहरू चाहिँ त्यो झारहरू उखालेर बाटो खनेर धार्नी मासुहरू घरभरि लिएर ए शिला बनाएर राख्ने। भारमा, भार भनेको चाहिँ चुल्हामाथि हुन्थ्यो साथीहरू होइन, गाउँघरको घरको चुल्हामाथि बनाएर ए शिला बनाएर, यानि कि सुकुटी, अहिले चाहिँ सुकुटी धेरै भन्छन्, सुकुटी जस्तो बनाएर राखेर मासु नै मासु बोइल गरेर राखेर ए त्यस्तो चलन हुन्थ्यो दसैँको बेला। यो दसैँ छेकाको समयमा चाहिँ एकदमै बब्बाल दामी मौसमहरू हुन्छ, तर पनि यो साल चाहिँ एकदमै गर्मी भइरहेछ क्या, गर्मी। ल है ल साथीहरू, आजको दिनमा चाहिँ यो बारीको पन्छ्याउने कामहरू गर्नुहुँदैछ बाउ छोराले। बिहान बिहानै पनि घाम लागेको छ, 8 बजी नआँटिराखेको छ, त्यही भएर चाहिँ सुँगुर पनि कराउन थाल्यो। त्यही भएर म पनि चारो दिन आएको, यो चारो लगाउने भाँडा साथीहरू। अनि आज चाहिँ हिजो फुलपातीको आज दोस्रो दिन हो, अनि यसरी काम चलिरहेको छ। बिहानको समयमा चाहिँ हामीहरू बाउ छोरा ट्याङ्की ड्याम काम गर्न लाग्दैछन्। अहिले सुँगुरले म्युजिक बजाउन थालिसक्यो साथीहरू, त तपाईँहरूले देखिसक्नु भएको छ। Hello everyone, welcome back to Sabi Charming channel. फेरि पनि आजको भिडियोमा सबैजनालाई स्वागत छ हाम्रो कोठेबारीबाट। अब साथीहरू ढिला नगरी म पनि सुँगुरलाई पहिला प्रिपेयर गर्छु चारो सारो, त्यस पछाडि म सबै कुराहरू देखाउने छु, हामीसँगै रहनुहोला। आजको दिनमा अनि सबैजनालाई हाम्रो जति पनि युट्युब फ्यामिलीहरूलाई, युट्युब भ्युअर्स अनि युट्युब फ्रेन्ड्सहरूलाई चाहिँ दसैँको शुभकामना। जसले चाहिँ विजयदशमी मनाउनुहुन्छ यानि कि बडा दसैँ मनाउनुहुन्छ, सबैलाई चाहिँ शुभकामना दिन चाहन्छौँ। इन्जोय गर्नुहोला परिवारसँग है। एकदमै लामो बिदा हुनेको कारणले गर्दा चाहिँ परिवारसँग साथीभाइसँग भेटघाट गर्ने एकदमै यो चाहिँ एकदमै राम्रो अवसर हो होइन, किनभने नेपालमा लामो बिदा हुने समय यही हो। ओके छ त, अर्पणले ड्याङ्की ड्याङ गर्दैछ। ल है ल, गाह्रो पो छ त केटाकेटीलाई। ल यता चाहिँ के छ खबर, ठिक छ?
कम्तीले चिलायो
कमिलाले कमिला छ अरे यतानिर कहाँनिर त अर्पणलाई पनि चिलाउला फेरि बारीमा।
अति ठुलो कमिला
एउटा यो रातोवाला कमिला छ अरे, त्यो कमिलाले चाहिँ एट्याक गर्ला। लु अब म यो भाँडा लिएर हिँडेँ मेरो चारो राख्ने ठाउँमा। उता सुँगुरले जस्तो म्युजिक बजायो कि के अर्पणलाई पनि टोको अरे?
यहाँ खुट्टामा
ए नि त लै लै के गर्नु र, यस्तै हो। लु साथीहरू म एकछिन बन्द गरेँ, त्यस पछाडि म सुँगुरलाई चारो दिइसक्छु अनि म फेरि ओपन गर्नेछु। के अरे पाटा साग हो क्या, ल खोइ मामुलाई सोध्नुपर्छ।
उखालिदिनु हो कि के हो? उखालिदिनु हो कि के गर्ने? मामु यो पाटा साग उखालिदिनु,
पाटा साग छिपेर साथीहरू यस्तो बिउ बनेको क्या, यो बिउ सबै बिउ बनेको,
यो पाटा सागको बिउ उखालिदिनु कि होस्? ए बिउ राख्नु भएको? ए हो, ल ल,
यसरी बिउ पुरा यहाँ हुन्छ सिड। अनि हेर्नुहोस् है मसिनो बिउ, तर पनि बिउ नराख्ने अरे, बिउ राख्न पर्दैन, किनेरै भइहाल्छ, 20 रुपियाँमा आइहाल्छ टन्नै।
ए हस् हस् हस्।
ए अनि अर्पणको पापा अघि यहाँ पुरा झारसुस थियो त सबै पर दाउरा राख्नेमा ए किल्लर बनाइसकिहाल्नु भयो एकैछिनमा। अनि यसरी झारहरू खाल्दैछन् बाउ छोराले ननस्टप।
के छ हौ?
ए साथीहरूको यसो भिडियो खिचिदिएको के गर्नु र, यस्तै छ है जिन्दगी। अब त्यही गीत गाइदिनु पर्यो नि फेरि। सानो छ खेती सानो छ बारी सानै छ जहान, यता एकचोटि हेरिदिनु हौ, नगरी काम पुग्दैन खान साँझ र बिहान, किसान कविता।
कुन क्लासमा पढेको तिमीले?
ए खोइ कति क्लासमा पढेको, पहिला उहिले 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 पढेको, अब के गर्नु हो, उहिले भइसक्यो नि हौ, के गर्नु र।
कुन क्लासमा पढेको? गर्नु पर्यो।
समय बितेको पत्तै हुँदैन रहेछ। आफू चाहिँ सानै छु जस्तो लाग्छ, उमेरले डाँडा काटिसक्यो साथीहरू, के गर्नु, छोरै यत्रो भइसक्यो जवान। तर जे होस् खुसी नै लाग्दो रहेछ, एक प्रकारले चिन्ता पनि लाग्छ, एक प्रकारले खुसी पनि लाग्छ, किनभनेदेखि अब पालो दिने बिस्तारै भयो भनेर खुसी पनि लाग्दो रहेछ। तर खै अहिलेको छोराछोरीहरूले काम गर्न पनि त्यति पारा ल्याउँदैन हौ साथीहरू, के गर्नु, समय अनुसार होला। उहिले त हामी त 6-7 वर्षकै हुँदाखेरि नै ए पँधेरादेखि पानी ल्याउने, अनि गाईबस्तुको लागि होइन घाँस काट्ने, पत्कर सोर्ने, सोतर काट्ने गर्थ्यौँ। पहाड उता पहाडतिर हुँदाखेरि खोटाङ हो हाम्रो चाहिँ, अर्पणको पापाको चाहिँ शङ्खसभा, अनि त्यसो गरिन्थ्यो उहिले उहिले साथीहरू। अब अहिलेको नानीहरू सहर एरियामा जन्मे हुर्के, र पनि हल्का फुल्का चाहिँ यसो सिकाउँदै गर्नुपर्छ भनेर हामी चाहिँ हल्का फुल्का कामहरू चाहिँ सिकाउनु चाहिँ सिकाउँछौँ, के गर्नु, यस्तै छ जिन्दगी। ल है ल, उखाल्नु सक्छ सक्दैन। यसरी यतातिर थुपार्यो, यतातिर पनि डल्लै रहेछ त साथीभाइहरू। यतातिर चाहिँ झ्यासझुस थुपार्दैछन् बाउ छोराले, यतातिर चाहिँ यो ठाक्रा साक्राहरू, ठाक्रा साक्राहरू यस्तै यस्तै छ। अब चाहिँ लसुन ससुनहरू यस्तो यस्तो रोप्ने बेला हुँदैछ नि त। अनि अस्ति पनि देखाएको थिएँ मैले यो हाम्रो मेवा, फेरि पनि देखाइदिउँ के छ र होइन साथीहरू। यत्रो यत्रो भएको छ, अस्ति चाहिँ अब देखाउँदा अलिक सानो सानो थियो, अब चाहिँ अलिक छिपेर ठुलो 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 हुँदैछ। यता के भन्नुहुँदैछ, अनि यताबाट पनि यसरी खिचिदिएर देखाइदिउँ, यस्तो यस्तो छ है साथीहरू। त्यहाँ चाहिँ अब सुँगुर खोर भइहाल्यो होइन, यता यता यस्तो यस्तै छ सबै, बाली नाली केही पनि छैन। भटमासहरू त अस्ति पनि देखाएको थिएँ थुप्रै पल्लो साइडको, यतातिर पनि ठाउँ ठाउँमा भटमासहरू छ उसिनेर खानको लागि हो। फेरि पनि देखाइदिउँ, यो छिप्पिँदैछ है, छिप्पिँदैछ हाम्रो कागती। ल है के को जायो, यताबाट चाहिँ देखिन्छ जस्तो छ कागतीलाई त। वाउ, ल है ल कागती लाग्यो। अब पछि यता लेटुस सागहरू पनि रोप्नुपर्छ, साङ्सु अनि अरू सागहरूको मुलाहरूको होइन, पछि पछि होइन। अब आलुहरूको कहिले पो सिजन, आलुहरूको नि अब आउँदैछ।
अब आउँदैछ।
मलाई त त्यति साह्रो यो खेतीबालीको चाहिँ याद हुँदैन साथीहरू। अब यही हो साधारण कोठेबारीमा के के रोपिन्छ त्यस्तो कुराहरू त्यति धेरै चाहिँ थाहा छैन। अनि जे होस् अब चाहिँ आउँदैछ सिजन, के छर्ने, लसुन होला अब सुरुमा लसुन
लसुन सुरुमा, त्यहाँदेखि आलु, लसुन आलु, त्यहाँदेखि सागहरू के केहरू हुन्छ, त्यहाँदेखि प्याज पनि।
आलु सँगसँगै मुलाहरू लगाइन्छ साथीहरू। अनि आलु सँगसँगै हाम्रो यता के अरे रायो साग पनि त हुन्छ नि। ए रायो सागहरू कति टन्न भएर गुन्द्रुक बनाउनुहुन्छ मामुले, गुन्द्रुकहरू पोहोरकै गुन्द्रुक अहिलेसम्म सकेको छैन। गुन्द्रुकहरू सिन्कीहरू भयो होइन आफ्नै बारीको। हामीले अदुवा पनि, अदुवा चाहिँ अब किन्न पर्छ, पहिला उता घर नबनाइ चाहिँ किन्न पर्थेन अदुवा पनि, अझै अदुवा किन्न पर्छ। अनि त्यसै गरी लसुनहरू किन्न पर्दैन, आफ्नै बारीमा हुन्छ। त्यसै गरेर अर्को बेसारहरू, प्याजहरू पनि 6 महिना चाहिँ किन्न पर्दैन, 6 महिना पछाडिदेखि चाहिँ किन्न पर्छ प्याज पनि। अब प्याज भनेको चाहिँ लामो समयसम्म स्टोर त्यति गर्न सकिँदैन नि त, त्यही भएर। भटमासहरू अस्ति पनि उसिनेर खाएको थियौँ, भटमास उसिनेर खाएको खाना एकदम मिठो लाग्छ। यता उता हाम्रो यताबाट घर, यो कम्पाउन्डभन्दा यतापट्टि छ यो हाम्रो कोठेबारीहरू चाहिँ। यो वल्लो हाम्रो घर, पल्लो छिमेकीहरूको घर, यता पनि भाउजूहरूको घर छन्। योदेखि हाम्रो यो घरदेखि उत्तर तथा पश्चिम एरियामा चाहिँ पुरानो बस्ती भएकोले घरै घर छन् साथीहरू। अनि योभन्दा यता यो पूर्व साइड हो, यता चाहिँ त्यति घरहरू छैन, अब बन्दैछ, किनभने यो नयाँ प्लटिङ हो नि त हामीले घर बनाउँदाखेरि, ए बारी किन्दाखेरि, त्यही भएर त्यस्तो त्यस्तै छ। अघि मैले पिन्चिङ गर्दै यो गोदावरीहरू पनि अस्ति पनि देखाएको थिएँ, गोदावरीहरू अलिक सानो सानो देख्नु भएको थियो होला, अहिले चाहिँ ठुल्ठुलो भएर पिन्चिङ पनि गरिदिएको छु। पिन्चिङ तपाईँहरूले पनि गर्नुभएको छैन भने गर्नु होला। यो मुन्टा चुराउने काम, जति हामीले मुन्टा चुरायो उति चाहिँ यो बुसी भएर आउँछ। हुन त यो मल्टिफ्लोरा भेराइटीको चाहिँ त्यति साह्रो चुराइराख्न पनि पर्न त पर्दैन, तैपनि मैले चाहिँ चुराइदिएको। यस्तो टिलिलिली घाम लागिरहेको छ।
बाउ छोरा काम गरेको गरेको छन्। यता मेरो पनि हालत देखाइदिउँ, पसिनाले काम गरेर भन्दा पनि धेरै चाहिँ गर्मीले पसिना आएको, बिहान बिहान के साह्रो हो भन यस्तो। सुँगुरहरू पनि अहिले चाहिँ चुपचाप बसिरहेछ हौ, कान खान्छ कान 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 कान।
यो झार यसरी राख्दैन भने मामुले भने
आमामामा। ए फिजाएर, फिजाएर राख्यो भने उयो हुन्छ होला नि त, सुकेर जलाउनलाई सजिलो हुन्छ होइन।
होला
ल है ल, बाउ छोराले गर्दैछन्। ल है ल, ल है ल।
थियो
किरा देख्यौ क्या? मलाई चाहिँ फेरि जुगा चाहिँ बर्घिन लाग्छ, तर बारीमा त जुगा छैन नि। ल है ल, अब आफू चाहिँ भिडियो खिच्दै बस्नु पर्यो, के गर्नु। ए आमामा, कम त साह्रो छैन होला त यो त। यो सुठुनी चाहिँ के गर्नुपर्ने रहेछ, त्यतिकै छोड्नु अरे?
यति छोटो
ए
फल्यो कि फलेन होला सुटुनी चाहिँ
कहाँ फल्छ त्यो, कलिलो कलिलो छ बोटै।
हिउँदोमा फल्छ होइन।
हिउँदोमा यो सुठुनी चाहिँ साथीहरू मिठो पनि हुन्छ, प्लस अब त्यही त अस्तिको भिडियोमा पनि मैले भनेको थिएँ, सुँगुर पालन गर्नेहरूको लागि चाहिँ दामी हुन्छ है। यो लहरा काट्दै लगाइदियो, काट्दै लगाइदियो, सुँगुरहरूलाई हेल्दी पनि हुन्छ। अब जे होस् खाजाको रूपमा तिनीहरूलाई दिनलाई एकदम राम्रो हुन्छ।
यता त्यो सेतो सुटुनी हुन्छ हुँदैन?
अनि यो सेतै सुटुनी हो त, रातो चाहिँ दामी हुन्छ है साथीहरू, हो र रातो चाहिँ हेल्दी,
म त सेतो सेतो दामी लाग्छ। हाम्रो उता पहिला सिक्किममा हुँदा चाहिँ सेतो हुन्थ्यो, यस्तो मिठो क्या। रातो चाहिँ बढी गुलियो हुन्छ होइन, च्याकच्याक खालको हुन्छ।
ठुलो ठुलो होइन।
सेतो चाहिँ अलिक फुको हुन्छ, गुलियो पनि ठिकैको हुन्छ क्या।
ए अनि रातो त बाफ्रे साथीहरू, कोरियामा त खुगुमा भन्छ सुठुनीलाई, सखरखण्डलाई, त्यसको त खेती नै हुन्छ क्या।
होइन,
यो अब हामीले मेन खेती गरे जस्तै धान बालीहरू जत्तिकै गरेको हुन्छ,
तर साथी त्यो रातो त फेरि फुको फुकै हुन्छ त नि त्यहाँको त।
फुको फुकै हुन्छ, गुलियो हुन्छ, कस्तो राम्रो हुन्छ। वेट लसको पनि काम गर्छ रहेछ नि त खुगुमाले त। उता त खुगुमा यानि कि सुठुनीको जुस, सुठुनीको के अरे चिप्स होइन, सुठुनीको पाउडर, हरेक परी पाउडर भन्नाले खाने पाउडर के के
सुटुनीको गु के भनेको, के भने त त्यो चाहिँ भनेको सुटुनीको गु भनेको त
सुठुनीको के भने मैले, गु होइन हौ च्या, के भन्छ भन। सुठुनीको के अरे उयो बनाउँछ, ब्रेड पनि बनाउँछन्, सुठुनीको चिप्स बनाउँछन्, सुठुनीको अनि के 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 बनाउँछन्, अनि आइटमहरू थुप्रो हुन्छ क्या। अनि सुठुनीको जाँड यानि कि माखल्ली होइन बनाउँछन् नि, कम्ता धेरै आइटम बनाउँदैन विभिन्न। अनि त्यहाँ चाहिँ खेती नै गर्छ। अब हाम्रो यहाँ नेपालमा चाहिँ अब यसो खाजाको रूपमा खानको लागि अनि गाउँघरमा चाहिँ धेरै धेरै उत्पादन गरेर जाँडसार बनाउने कामको लागि चाहिँ गर्छन्। त्योभन्दा बाहेक त के गर्छन् र के गर्दैनन् है, के गर्छन् कि अब
गर्दैन त्यस्तो कोरियाको जस्तो नै भनेर चाहिँ गर्दैन कि यता चाहिँ
खेती नै गरेर अब त्यसलाई चाहिँ गाउँघरमा यसो आलुहरू रोपे जस्तै खाजाको रूपमा चाहिँ होइन।
गर्छ। तर त्यहाँ त है आम्मामा कति कति प्लट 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 रोप्छ आम्मामामा,
खेताला लगाएर यस्तै टोपी लाएर, छात्रे टोपी लाएर।
20-30 जति खेताला हुन्छ होइन।
तपाईँ नि खेत पार्ट टाइम जानुभयो कि जानु भएन?
सुटुनी रोप्न चाहिँ होइन, त्यो खन्दा चाहिँ गएको क्या, तर गाह्रो हुन्छ है खन्दा त छोरा मान्छेलाई त। त्यो फागुनीमा राखेको हुन्छ, अनि त्यो बोक्नुपर्छ। आमामा कम्तीमा पनि त्यो 20-25 केजी होला, त्यो च्याउकै जस्तो लाग्यो कि मलाई त।
ए नानी त सक्दैनौ, यता साह्रो छ बाबा, यता गर, ऊ यता, ऊ यता गर।
त्यो
मुला त्यत्रै ठुल्ठुलो हुन्छन्, प्याज झन्डै 1 किलोको हुन्छ होला एउटै।
एउटा 1 किलोको चाहिँ कहाँ हुन्छ प्याज फेरि, एउटा 1 किलो प्याज चाहिँ कहाँ हुन्छ हुँदैन।
अनि यत्रो ठुलो ठुलो हुन्छ त नि, 1 किलो चाहिँ हुँदैन।
ठुलो त हुन्छ तर त्यस्तो 1 किलो त कहाँ हुन्छ, कहाँ 1 किलोको प्याज हुन्छ?
फेरि साथीहरूले फेरि कमेन्ट हान्नु होला फेरि, तर 1 किलोको कहाँ हुन्छ भनेर, तर हुन्छ है झन्डै।
ठुलो चाहिँ ठुलै हुन्छ, तर एउटा 1 केजीको त कहाँ धेरै ठुलो हुन्छ।
अनि मुला त 4 केजीको हुन्छ होला नि त, हुन्छ।
4 किलोको त होइन। नगर्ने भएको नदिउँ साथी।
मामु चाहिँ आज भित्र उयो गर्नुहुँदैछ, तरकारी पकाउनु हुँदैछ, यताउता गर्नुहुँदैछ। खानासाना त अघि नै पाकिसकेको साथीहरू, आज चाहिँ खेल्न पनि गएनौँ, आज चाहिँ रेस्ट गरौँ भनेर हामी कति 6 बजेसम्म सुत्यौँ होला नि, बिहानको 6 बजेसम्म सुत्यो। अनि त्यस पछाडि यता काम गरिँदैछ, चिया कफी खाइसकेर।
त्यो उखाल्नु ला भएको थियो फेरि नगर्नु, उखाल्नु मात्रै गरेको मैले त्यो।
ल अक्सा चाहिँ उता गएको छ अहिले उसको घर बिदामा, अनि अर्पणलाई चाहिँ यहाँ काम सिकाउँदै गरेको। गफकै गफको धुनमा साथीहरू यहाँ सुँगुरले चारो पनि खाइसकेको छ चिल्लो बनाएर। यी यता दुईवटा चाहिँ यसरी के खाँदैछ भुइँतिर यसो टापन टिपन गर्दैछन्। सुँगुरको खोर सोहोर्न बाँकी नै छ, गफमा भुलेर गफ दिन थालेपछि त दर्रै गफ दिइहाल्छु नि त म फेरि। भटटटटटट निस्क्यो, खोर्सो ओर्न बाँकी नै छ। ठिकै छ, कोही कोही बेला त आरामले गर्नुपर्छ। सबै जतिजनाले दसैँ सेलिब्रेसन गर्नुहुन्छ उहाँहरूले हिजो फुलपातीहरू भित्राइसक्नुभयो होला, घर घरमा मासु टन्नै ल्याउनु भयो होला। हिजो चाहिँ अब कति घर घरमै मासुहरू ढाल्ने चलन हुन्छ नि त, त्यही भएर। उहिले गाउँघरमा हुँदा त, खोटाङमा हुँदा हामी सानो सानो हुँदा त यो दसैँ आउनुभन्दा 15-20 दिन अगाडि साथीहरू के अरे त्यो कमेरो हुन्थ्यो, सेतो कमेरो, रातो कमेरो, रातो माटो होइन, सेतो कमेरो लिएर घर को भित्ता भित्तामा चाहिँ छेप्ने भन्थ्यो। त्यतिखेर चाहिँ घर छेप्ने, सेतो कमेरोले छेप्ने, कमेरो लिएर छेपेर ए बाटो बाटो होइन, बाटोहरू चाहिँ त्यो झारहरू उखालेर बाटो खनेर होइन उहिले है क्या, जब चाहिँ हामी सानो सानो थियौँ मलाई याद छ। अनि त्यस्तो त्यस्तो गर्ने चलन हुन्थ्यो। अनि भेजा उठाउन आउँथ्यो। भेजा भनेको चाहिँ यो मासु काट्ने रहेछ क्या साथीहरू। मासु गाउँघरमा के के काट्छन्, अब रागा ढाल्छन्, सुँगुर ढाल्छन्, अनि कति चाहियो भनेर लेखाउनु टिपाउनु आउँछ, त्यस्तोलाई चाहिँ भेजा भन्दो रहेछ। अनि भेजा उठाउनु आउने। अनि त्यतिखेरको जमानामा त साथीहरू फेरि के अरे केजी सेजीको त कुरै छैन, केजी सेजीको त कुरै छैन। त्यतिखेर चाहिँ यस्तो भन्थ्यो, त्यतिखेर चाहिँ धार्नी बिसौली अनि के पो के भन्थ्यो हौ, धार्नी बिसौली अनि आठपोल अनि बोडी हो त्यस्तो भन्ने चलन थियो। त्यो चाहिँ अब कति कति केजी हुन्छ यताको हिसाब गर्दा चाहिँ त्यो चाहिँ ठ्याक्कै थाहा भएन। धार्नी भनेको चाहिँ कम्तीमा नि 2.5 किलो 3 किलो होला हौ कि कति हौ थाहा भएन, हो त्यस्तो हुन्थ्यो। अनि धेरै धेरै धार्नी मासुहरू घरभरि लिएर ए शिला बनाएर राख्ने, भारमा, भार भनेको चाहिँ चुल्हामाथि हुन्थ्यो साथीहरू होइन, गाउँघरको घरको चुल्हामाथि बनाएर ए शिला बनाएर, यानि कि सुकुटी, अहिले चाहिँ सुकुटी धेरै भन्छन्, सुकुटी जस्तो बनाएर राखेर मासु नै मासु बोइल गरेर राखेर ए त्यस्तो चलन हुन्थ्यो दसैँको बेला।
बी पनि भन है, कहिले बी पनि भन न, कहिले बी पनि भन कि ए ए मात्रै भन्छ।
हजुर दुई के भन्छ भनेको त, अनि ए नि लै लै भनेको, ए भनेको बी पनि भन पो भन्नु हुँदो रहेछ। लु है सुँगुरहरूले पनि मलाई हेर्दैछ पानी दिनु भनेर होला। यसो दसैँको समय छ, त्यही भएर गाउँघरमा हामीले कसरी बिताएको थियौँ त्यो यसो बताएको नि, त्यस्तो हुन्थ्यो क्या। अनि अर्पण पनि सुनिराख, तिमीहरूको पालामा त त्यस्तो छैन, हाम्रो पालामा चाहिँ त्यस्तो हुन्थ्यो क्या। अनि मासु लिनु जाँदा पनि ए साथीहरू त्यो चोयाको हुन्थ्यो क्या, चोयाकोमा उनेर दिन्थ्यो नि सुँगुरको मासुहरू चाहिँ विशेष गरेर।
म चाहिँ भाग हेर्थेँ कुन चाहिँ ठुलो होइन, अगाडि पुरा भाग भाग लागेको हुन्थ्यो नि त, अनि कुन चाहिँ ठुलो छ भनेर पुरा आँखा घुमाइराखेको हुन्थ्यो क्या।
सानोमा
आफ्नो पालो आउनु बित्तिकै टिप्थेँ क्या ठुलो भएको
आयो, किनभने लु भाग छान्नु भन्थ्यो नि त साथीहरू, भाग छान्नु भन्थ्यो। अनि सानोमा त केटाकेटी त लोभ हुन्छ, अनि कुन चाहिँ राम्रो छ, हुन त सबै इक्वल नै हुन्थ्यो होइन। अब त भाग बनाएर राखेको त्यही पनि अब एउटा हुन्छ नि त केटाकेटीमा त्यो, अनि टक्कसँगले कुन चाहिँ यो चाहिँ लान्छु भनेर हेरिराख्यो अरे, अनि लास्टमा अनि टिप्यो अनि हिँड्यो अरे क्या। तर त्यो मासु त अब राँगाहरूको त यति यति हुन्छ, धार्नीका धार्नी, त्यो त अनि कहाँ चोयामा हुँदैन।
त्यतिकै भाग हुन्थ्यो। मजा आउँथ्यो नि होइन दसैँतिर पहिलाको
हो त्यस्तो हुन्थ्यो। ए त्यतिखेर गाउँघरमा त त्यो रौनक नै अर्कै हुन्थ्यो नि उहिले उहिले त।
दसैँको।
अहिले त गाउँघरमा पनि त्यस्तो हुँदैन होला सायद, त्यो जमाना गए, नयाँ जमाना आइसक्यो। अनि अर्पण पनि सुनिराख, उनीहरूलाई त के दसैँ के तिहार। अनि कारण चाहिँ त्यतिखेर त साथीहरू अब उहिलेको जमानामा त्यो उहिलेको कुरा गर्दाखेरि अनि त्यतिखेर त अब मासुहरू पनि प्रशस्त हुँदैन थियो नि त, मतलब कि रागाहरू होइन, अनि सुँगुरहरू चाहिँ बेला बेलामा चाडपर्वको बेला मात्रै गाउँघरमा चाहिँ ढाल्ने चलन थियो नि त। अब तपाईँहरूकोमा कस्तो थियो, हाम्रोमा चाहिँ त्यस्तो थियो, बेला बेलामा मात्रै, जस्तो कि चाडपर्वहरू आउँदाखेरि त्यस्तो थियो, अकेजनहरू आउँदा मात्रै ढाल्ने चलन हुन्थ्यो। अनि अब कुखुराहरू त अब घर घरमै पालेको हुन्छ, जहिले खान मन लाग्यो त्यहिले हुन्थ्यो। अनि त्यो सुँगुरहरू राँगाहरू ठुल्ठुलो धेरै धेरै चाहिँ गाउँघरमा चाहिँ त्यस्तै त्यस्तै अकेजनतिर ढाल्ने हुनाले मासु पनि कहाँ अलिअलि हो त, यहाँ जस्तो 1 किलो 2 किलो हो त, धार्नीका धार्नी ल्याइन्थ्यो नि होइन। अब यस्तै यस्तै छ। अब शीतलमा आएँ म। अब चाहिँ गफसप नगरी साथीहरू म सुँगुरको त्यो खोर्सो सोर्छु होइन, अनि पानी सानी लगाइदिन्छु पहिला, अनि खोर्सो सोर्छु। ओके छ त, अहिले नै यति नै, हामीसँगै रहनु होला। अनि साथीहरू मैले बङ्गुरको काम पनि गरिसकेँ र अर्पणको पापा र अर्पणले त्यो बारीको काम पनि गरिसक्नुभयो। अहिले चाहिँ म घरभन्दा बाहिर कम्पाउन्डमा छु अनि एकदमै एन्टी लाइट परेकोले गर्दा अँधेरो आइरहेको छ। म तपाईँहरूलाई के देखाउन लागिरहेको छु भन्दाखेरि यो लास्ट टाइमतिर अगाडिको भिडियो हेर्ने साथीहरूले चाहिँ यो हाम्रो अर्पणको पापा र अर्पणले छेउछेउमा यो हरियो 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 देखिराख्नु भएको छ नि, त्यो चाहिँ निलकारा रोप्नु भएको मैले भिडियोमा देखाएको थिएँ। अहिले चाहिँ यत्रो यत्रो भयो है भनेर अपडेट भिडियो अलिकति बनाइहालौँ भनेर चाहिँ यहाँ निस्केको। हेर्नुहोस् है साथीहरू, यस्तो भएको छ क्या, हरियै भएको छ। यो चाहिँ लास्ट टाइम हामीले पानी पर्ने सिजनमा रोपेको थियौँ, यो लाइनमा भयो होइन। त्यसै गरेर यो लाइनमा परैसम्म चाहिँ छ हाम्रो यो यतापट्टि उत्तर साइडको एरिया अनि पश्चिम साइडको एरियामा अहिले चाहिँ एन्टी लाइट परेर एकदमै नराम्रो अँधेरो देखिरहेको छ यतापट्टि यसरी छ साथीहरू। यी हेर्नुहोस् त, अब हामीले यहाँ अन्य अन्य विभिन्न पनि रोप्न सक्थ्यौँ, तैपनि अहिलेको लागि चाहिँ हामीले यो जस्ट निलकारा नै रोपिराखेको। अनि यता चाहिँ घारी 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 भएको छ। के को घारी भन्दा चाहिँ अब यो सयपत्रीको घारी हो। अब फुल्छ फुल्दैन let's see. अब फुलिसकेपछि फेरि यो हटाउनु पर्छ। यो ठुलो ठुलो भएकोले गर्दा सयपत्रीको बोटहरू हाम्रो कम्पाउन्डहरू पनि देखेको छैन, यो तलैसम्म छ। अब फुल्छ होला सायद। यो चाहिँ कम्पाउन्डभन्दा बाहिरको एरिया हो। मेरो नयाँ भ्युवर साथीहरूलाई यसो जस्ट देखाइहालौँ भनेर। यस्तै यस्तै छ है साथीहरू अहिलेको समयमा। यो दसैँ छेकाको समयमा चाहिँ एकदमै बब्बाल दामी मौसमहरू हुन्छ, तर पनि यो साल चाहिँ एकदमै गर्मी भइरहेछ क्या, गर्मी आज पनि ओभरै गर्मी छ। ओके साथीहरू, अब कामकाजहरू आज चाहिँ यो कोठेबारीदेखि स्टार्ट भएर यो घरभन्दा बाहिरबाट चाहिँ म इन गर्न लागिरहेको छु भिडियो। Thanks for watching. यसरी नै आज मात्र हाम्रो भिडियोमा जो कोही चाहिँ आउनुभएको छ भने, जोडिनु भएको छ भने welcome to our channel, अनि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यसरी नै अन्य भिडियोहरूमा भेट्नेछौँ। Bye bye everyone, see you next video.